स्विचले अफ गरिदिन्छ, बेलुका भएपछि बालो।
फेरि राति 8 बजीदेखि उता भनेको त्यो गाडी ठुल्ठुलो
हात चाहिँ कस्तोमा भाँचिएको छ?
मेरो
यस्तोमा भाँच्यो?
यहाँनिर यहाँ भाँचिएको होला, यहाँदेखि यति उयो हालेको छ, स्टिल हालेको छ, स्टिल हालेको छ यति चाहिँ।
उहाँको हात त त्यतिखेर यत्रो सुन्नी गएको थियो नि, भइरहेको थियो हातै।
यहाँनिर चाहिँ मासु यहाँको मासु दिएको।
स्टिल हाल्नु भएको
छैन, त्यो त लिगामेन्ट गएको मात्रै हो।
मेरो चाहिँ
मासु लेगामेन्ट मात्रै हो।
लिगामेन्टको मात्रै।
बाइकमा त त्यही हो नि, अगाडि भन्दा पछाडिकोलाई नै डेन्जर हुन्छ क्या एक्सिडेन्ट भइसक्छ। अब हेलमेट पनि हुन्छ अगाडिकोलाई सेफ्टी अलिकति।
स्प्लेन्डरमा चाहिँ राति नहिँड्नु सर, त्यो लाइट चेन्ज गरेको छैन भने नि।
सुपर चाहिँ चलाउन हामीलाई चाहिँ सजिलो सुपर हो।
हामी कुदिरहने मान्छेलाई चाहिँ पेट्रोलको हिसाबले माइलेज दिने हिसाबहरूले चाहिँ सजिलो हो।
अब खेतको आलीमा कुद्ने भने त्यही हो।
भारी बोक्ने सामान बोक्नु पनि मजाले हुन्छ होइन।
टायर पनि यत्रै हुन्छ सानो।
कति दिन बस्नुभयो तपाईँ चाहिँ हस्पिटलमा? ए 7 दिन। तपाईँ?
बिहिबार, शुक्रबार, शनिबार, आइतबार आएँ।
ए तपाईँ पनि 4-5 दिन त बस्नु पऱ्यो।
त्यो बिमाले काम गरेको गरेन?
त्यहाँ छैन नि
अहिले फेरि सुरु
ए बिएमसीमा छैन।
भएको छैन।
अब
5वटा हस्पिटललाई दिएछ फेरि।
अनि अब त लिएन भने त ऊ के अरे राज्यले लिन्छ अरे नि त, प्राइभेटहरूले बिमा राखेन भने।
फुटेर खुन भएछ क्या मेरो चाहिँ, लडेको ठाउँमा नि खुन थियो नि,
जाम हुनुभन्दा
पुरा निकै जमिरहेको
निकै जमेको थियो, त्यो मेरै जमेको।
उहाँहरूकै अगाडि हो, अलिकति
डेन्जरबाट गर्नु।
अनि
अलिकति जङ्गल एरिया थियो भने
अलिक त्यो
गाह्रै हुन्थ्यो, कसलाई फोन गर्ने के हुन्थ्यो होइन।
सिसा मात्रै फुटेको।
परबाट
गाउँमा भयो नि त त्यो।
परबाट देखेर अलिक स्लो पनि थियो, त्यसले गर्दा पनि अलिक बचियो।
लगभग
स्पिड हुँदा त झन् गाह्रो हुन्थ्यो नि त।
अलिक परै लाइटले गर्दा देखियो कि परै, धेरै पर त होइन, नजिकै लाइट देखियो, देखेपछि गियर पनि डाउन गरेँ, एक गियर डाउन गरेँ।
अलिक स्लो गरेँ।
अनि त्यहाँबाट कुकुरलाई हर्न लाउँछु, कुकुर टेर्नेवाला छैनन्, हर्न नसुन्नेवाला कुकुरले टेरेन। अनि त्यहाँबाट मैले नै आफैले अब रङ साइडमै भयो भने काटेको क्या बाटो यता दाहिनेबाट यता काटिदिएँ,
कुकुर उताबाट जाओस्
उता जाओस् भनेर यता काट्ने भएको, अनि अलि
बाटो दिएको।
आफ्नै साइडतिर
अलि सर यस्तो गरेँ छेउमा पुगेपछि फेरि उताबाट बट्टारिएर गाडी बुडुक गर्दै आएर फम्मै दुइटा पसिहाल्यो।
भुक्दै थियो दुई
4-5वटा कुकुर थियो।
बङ्गरङ्ग बुङ्गु भुक्दा भुक्दै आएर
भुक्दै भुक्दै
ए थुक ए 6-7वटै कुकुर बाटोमा हैरान गर्छ हौ कुकुरले।
6-7वटा थियो।
कुकुरहरूको चाहिँ नि मेन समस्या त्यही लाग्छ क्या, टोकिदियो भने पनि के गर्नु
त्यो राति त्यहाँ पिचमा तातो हुन्छ र त्यो पिचमा सुतेका हुन् कि
त्यो होइन, त्यो बाटो आउँदा कुद्छ
अगाडि त्यहाँ क्यारम बोर्ड खेल्ने साथीहरू खेलिरहेका थिए, त्यहाँ हेर्दैछु नजर, त्यो पनि नजरले देखेँ मैले। डिसम्बरको अगाडि त्यहाँ क्यारम बोर्ड खेल्ने खेलिरहेको थिएँ,
झुक्क्याइ झुक्क्याइ गरेछ नि त त्यसले, झुक्क्याएर गरेछ। र पनि जे होस्।
घुमेर आएर उयो गरेको हाम्रो बिहान
गाडीबाटै आयो अनि त्यो कुकुरलाई पनि लिएर गयो अनि पुरा कराएन पछि पुरा करायो।
तर त्यो गाउँको मान्छेले चाहिँ बुझ्नुपर्ने भिडियो गर्ने चाहिँ।
खै कसले भिडियो गरेर
हाल्दै
राम्रो हुन्छ नि। अनि त्यो लगायो, अब यति यति हुँदा
फेरि बिमा पनि 10% पैसा तिर्नुपर्छ।
बढायो
होइन, अस्ति त्यो मुख्यमन्त्री केदार कार्की हुँदा त्यो काम गरेको
मेन समस्या इमर्जेन्सीको लागि बिमाले काम दिँदैन भएको कुरा चाहिँ, इमर्जेन्सीको लागि बिमाले काम दिँदैन। एउटा सिटी स्क्यान गर्नु पर्यो भने बिमामा
झापा
झापा डेन्टलमा
बिर्तामोड,
झापा डेन्टल माथि बिर्तामोड
पश्चिम।
गर्ने भन्दै एकै दिन भाँच्ने पनि केसर पनि लाउने।
खोया चाहिँ अलिक ढुटो पार्छ है,
अलि ढुटो पार्छ सर।
30 मन जति आयो है। कति रोप्नु भएको थियो?
यो 7 कट्ठा 8 कट्ठाको मात्रै।
ए 8 कट्ठाको 30 मन जति है, राम्रै फल हो होइन। सुविधा रहेछ हौ, त्यो सानोबाट त गाह्रो हुन्छ। सुस्वास्थ्य दीर्घायु होस् है, शीघ्र स्वास्थ्य लाभ। एक दुई दिन त अब फेरि कहिले जानुपर्ने के हो साँच्ची? ए
मेरो निताईले चाहिँ फलोअपमा मलाई 3 गते बोलाएको।
हजुर। ए तपाईँको चाहिँ निताई छ, उहाँ चाहिँ उहीँ जानुपर्छ?
ए 10 दिनपछि खोल्छ त यो?
हजुर
खोल्छ उहाँको 10 दिनपछि?
ड्रेसिङ
ए ड्रेसिङ होइन, खोल्ने पुरा निको हुने निकै टाइम लाग्छ नि त्यसो गर्न त होइन?
खोल्ने होइन, ड्रेसिङ गर्दै पठाउने, निकै टाइम लाग्छ।
दाईको त कस्तो जाति भएको नि, यहाँ कस्तो रातो थियो, यहाँ हेर्नुहोस् न, यहाँ अझै उयो गरिराख्नु भएको छ।
मेरो चाहिँ तिन यो आँखा त यो कस्तो खतरा थियो आँखा,
त्यसले गर्दा तपाईँ बिहोस हुनुभएछ।
यो ठक्करले गर्दाखेरि
अब मजाले बजारिन्छ, बजारिएर
त्यही त होइन, जे होस् अब अलिकति गति कम हुनाले गर्दाखेरि ठुलो उसबाट बचियो, ठुलो जोखिमबाट,
यो हल्क्यो नि त।
होइन, त्यस्तो साह्रो स्पिड कुदाउने मान्छे त होइन नि, उहाँको
ठुलो दुर्घटनाबाट होइन, त्यसैलाई
स्पिड चाहिँ होइन,
स्पिडहरू त्यति
सौभाग्य मान्नुपर्छ।
जस अहिलेको जोखिम चाहिँ अहिलेको युवा जोखिम थियो भने चाहिँ नि डेट हुन्छ
युवा।
त्यस्तो खालको अवस्था युवाहरू थियो भने
त्यस्तो पुरै स्पिड कुदाउँछन् नि मान्छेहरू।
मैले पनि त्यही सोचेँ क्या। अब त्यो पिचमा होइन स्पिड भएर चाहिँ लड्दाखेरि त टाउकोमा उ गरेपछि त मान्छे गइहाल्छ नि, तर धन्न अलिक स्लो स्लो रहेछ भन्ने सोचेको थिएँ, त्यस्तै नै रहेछ।
गइहाल्यो।
जे ठुलो दुर्घटना ठुलो उसबाट बच्यो जे भए पनि त्यो होइन, त्यसलाई नै ऊ मान्नुपर्छ। दुर्घटना बेला बेला हुन्छ होइन।